OSR Digital, entertaining the nation.
के भयो बाबुलाई? के भयो? ओहो, ल ल, के भयो? यो के गर्नुभएको? अलि पछाडि पुर्याएर चलाइदिनु भए हुन्थ्यो नि।
ए चुप! तिमीहरू जसलाई मालिक मालिक भनेर खुट्टा ढोग्ने गर्छौ, म उसैको भाइ हुँ, म भाइ।
बाबु!
ए, हाम्रो गाडीको अगाडि जो पर्छ त्यो यसै गरी मर्छ, चाहे बच्चा होस् चाहे बुढा।
मेरो बाबुलाई के भयो?
ए बुढिया, तेरो मुटुको टुक्रा हो भने छातीमा सजाएर राख। बाटोमा यसरी छाडिस् भने यसरी नै मर्नेछ।
मेरो बाबु।
जाऊ हिँड। मरेछ, फेरि मरेछ, यस्तै हुन्छ, यस्तै हुन्छ, फेरि मरेछ।
बाबुलाई के भयो?
यस्तै हुन्छ।
बाबु।
थापा काजीको भाइहरू हो भन्ने थाहा पाउँदा पाउँदै हामीसँग पैसा माग्ने कसरी हिम्मत गरिस्?
एक फेरलाई छोडिदिन्छु, फेरि पनि पैसा माग्छस् भने तेरो बुढो हड्डीलाई तन्दुरी बनाएर रक्सीसँग खाइदिन्छु। ए भाइ, हिँड। ए भाइ, गाडी रोक। हस्। यहाँ हेर त भाइ, रक्सी लागेको टाइममा त अमिलो अचार पनि मिठो हुन्छ। यसलाई छाड्नु हुँदैन। आज त यसलाई चाखेरै छाड्नुपर्छ। जा, गएर हाल गाडीमा।
हस् दाइ। कहाँ हिँडेकी? हिँड हामीसँग।
छोड्दे मलाई। नाइ, छोड्दे मलाई।
हिँड। हिँड हामीसँग, हिँड। छिटो हिँड। हिँड। छिटो हिँड भने हिँड। चुपचाप लागेर हिँड।
बा! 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 पल्ला घरे सङ्गीता दिदी त झुन्डेर मरेछिन्, झट्टै हिँड्नु छ रे।
के भन्छ यो? लु लु, जाऊँ त, हिँड छिटो।
छोरी! नानी! छोरी, तिमीलाई कसले यस्तो बनायो? छोरी, तिमीलाई के भयो? छोरी, तिमीलाई कसले यस्तो बनायो? छोरी! छोरी, तिमीलाई के भयो?
भाउजू, कसरी भयो यस्तो? यिनले आत्महत्या किन गरिन् भन्नुहोस् न भाउजू, भन्नुहोस्।
यो कसरी भयो भन्नुहोस् न भाउजू।
थापाकाजीका भाइहरूले मेरी फुल जस्ती छोरीलाई बलात्कार गरेछन्, त्यसैले मेरी छोरीले आत्महत्या गरिन्। कतिन्जेलले पापीहरूको अत्याचार सहेर बस्ने हो? हे भगवान, अब म के गरौँ?
मरेछ मरेछ मरिस् त मरिस् मरेछ। तिमीहरू पनि मर्छौ। ए ए ए, आज तेरो छोरीले आत्महत्या गरी त पनि मर्छेस्, भोलि मर्छेस्, यसै गरी मर्छेस्। तिमीहरू सब मर्छौ, तिमी पनि मर्छौ, सब मर्छौ, तिमीहरू सब मर्छौ। यो गाउँ मसान घाट हुन्छ। तिमीहरू सब मर्छौ, सब मर्छौ, तिमीहरू सब मर्छौ।
होइन, यो गाउँमा त कानुनै नभए जस्तो भयो बा। थापाकाजीको अत्याचारले सीमा नाघिसक्यो। कसलाई के भन्ने खै, बोलौँ भने मारिहाल्ला भन्ने डर।
हेर्नुस्, धेरै नबोल्नुस्, यस्तो कुरामा त भित्ताको पनि कान हुन्छ भन्छन्। फेरि हाम्रो यस्तो कुरा थापाकाजीले सुने भने त बित्यासमा परिएला नि फेरि।
आमा, थापाकाजी भनेको को हो र? के थापाकाजी भगवान हो र?
खै को हो को हो, तँलाई किन चाहियो? त चुप लाएर खा न।
गरिब गुरुवाले त नबाचे पनि हुने भयो, जसको शक्ति उसकै भक्ति। सरकारले पनि हामी जस्तालाई न्याय कहिले देला खै?
हेत्तेरिका, चुप लाएर खानुस् न भन्या।
ल ल, नकरा नकरा, खाइहाल्छु नि।
खै त अझै पनि बाबु घरमा आएको छैन?
आउला नि, गाउँतिर कतै खेल्न गयो होला।
बा।
है।
ऊ बल्ल आयो घरमा। होइन त कहाँ गएर आएको यतिखेरसम्म? हेर बाबु, यसरी डुलेर हिँडेको राम्रो हुँदैन, खुरुक्क घरमा बस्नुपर्छ।
हुन्छ आमा। बा।
है।
पागल अङ्कल कसरी पागल हुनुभयो?
किन चाहियो तँलाई? जा भित्र आमाले खाजा बनाएर राखिदिएकी छ, मागेर खा।
भन्नुहोस् न बा, भन्नुहोस् न।
अहिले खुरुक्कै जा त भित्र, भरे सुत्ने बेला कुरा गरौँला, अहिले मलाई काम गर्न दे।
बेलुकी भन्छु भनेको होइन? पागल अङ्कल कसरी पागल हुनुभयो भन्नुहोस् न।
उसको नाम सुन्दर हो बाबु, ऊ जन्मेदेखि पागल होइन। थापाकाजीको अन्याय र अत्याचारको पहिलो शिकार हो ऊ। बिचरा गाउँको सिधा सादा मास्टर थियो ऊ। उसको एउटा मात्रै गल्ती के थियो भने गाउँमा भएका अशिक्षितहरूलाई पढ्नुपर्छ भनेर सल्लाह दिँदै हिँड्थ्यो।
हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ यो गाउँको नयाँ मास्टर, मेरो नाम सुन्दर हो। म चाहिँ यहाँ तपाईहरुलाई के भन्न आएको भने हाम्रो गाउँ शिक्षाबाट धेरै पछाडि परेको छ। हो, अबदेखि तपाईहरुले आफ्नो नानीहरूलाई पनि स्कुल पठाउनु पर्यो। शिक्षा भएन भने धेरै दुःख पाइन्छ, हो कि होइन? पढेन भने कति दुःख पाइँदो रहेछ। अब त तपाईहरुले कुरा बुझ्नुभयो नि, मान्छे शिक्षित भयो भने अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउने हिम्मत दिन्छ।
त्यसैले भोलिदेखि नै तपाईहरुले आफ्नो बच्चाहरूलाई, आफ्नो नानीहरूलाई स्कुलमा पठाएर पढ्न लगाउनुस्। हो, सबैले पढ्न पर्यो हैन? पढाएपछि सुख हुने भयो हैन त? तपाईहरुले पढ्न नपाएर के भयो त? आफ्नो बच्चाहरूलाई पढाउनुस्, यसबाट तपाईहरुले धेरै सुख पाउनुहुन्छ। कुरा बुझ्नुभयो हैन?
ठिक छ ठिक छ, सबै हिसाब किताब राम्रोसँग राख।
दर्शन दाइ हजुर।
दर्शन दर्शन, के खबर ल्यायो?
एउटा खबर राम्रो छैन दाइ हजुर।
के खबर?
एकजना नयाँ मास्टर गाउँमा आएको रहेछ र गाउँलेलाई शिक्षित बनाउने अरे र हामी विरुद्ध बोल्न लाउने रे।
त्यो मास्टरले त गाउँलेलाई भड्काउन लाग्यो दाइ हजुर, त्यसलाई ठेगान लगाउनु पर्यो।
कहाँ बस्छ त्यो? ए केटा हो, जा त्यो मास्टरलाई लिएर आइज।
ओइ साला मास्टर, बाहिर निस्कि।
किन आउने म?
हामीले भनेपछि खुरुक्क ताल्छ।
हे केटा, यो मास्टर लिएर हिँड।
ए मास्टर, ल हिँड। यही मास्टर हो दाइ हजुर, मान्छेहरूलाई भड्काउने।
ए मास्टर, जब जब म यहाँ आउँछु नि तब तब यहाँका सारा गाउँलेहरूले मलाई यसै गरी ढोग्ने गर्छन्। यो यहाँको चलन हो मास्टर, बुझिस् तैँले?
म यही चलन हटाउनलाई यहाँ आएको हुँ थापाकाजी। यहाँका मान्छेहरूले तपाईँलाई भगवान भन्लान्, मालिक भन्लान्। यहाँका मान्छेहरू अशिक्षित छन्, इतिहास साक्षी छ। यो देशबाट कैयौँ मै हुँ भन्ने शासकहरू पनि समाप्त भएर गएका छन्। म यिनीहरूलाई यही कुरो सिकाउनलाई यहाँ आएको हुँ।
ए मास्टर, त यी गाउँलेहरूलाई कुरा बुझाउन आएको, कानुन पढाउन आएको? यो गाउँमा सिर्फ थापाकाजीको कानुन चल्छ, थापाकाजीको। थापाकाजी भनेको यो गाउँको मालिक हो, मालिक। यहाँ थापाकाजीले जे चाहन्छ त्यही हुन्छ, बुझिस् तैँले? ए केटा हो, यसलाई थापाकाजीको कानुन सिकाऊ त।
आया।
मास्टर, जसको यति राम्री छोरी छ त्यसले मेरो विरुद्ध गाउँमा आवाज उठाउने? ए मास्टर, जसले मेरो विरुद्ध यो गाउँमा आवाज उठाउँछ नि त्यसको आवाज म सदा सदाको लागि बन्द गरिदिने गर्छु, बुझिस् तैँले?
थापा काजी, छोड्दे मेरो छोरीलाई।
ए मास्टर, अब हेर, म यो गाउँमा यस्तो स्थितिको सिर्जना गर्छु कि यो गाउँका मान्छेहरूले किताब समाउनु त के, छुन पनि डराउँछ। ए
थापा काजी, नै थापा काजी, थापा
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, बाबा,
थापा छोड्दे, थापा छोरी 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 थापा छोड्दे, छोरी
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई।
छोरी छोड्दे, छोड्दे मलाई काजी, छोड्दे छोरी, मेरो छोरीलाई छोड्दे काजी, छोड्दे छोरी छोरी छोरी।
देखिस् मास्टर, थापा काजीसँगको दुश्मनी कति महँगो हुन्छ। ए भाइ आओ।
यसरी बिचरा मास्टर वर्षौँदेखि पागल भएर हिँडिरहेको छ। गाउँलाई उज्यालो बनाउन आएको मास्टर आफ्नै जीवन अन्धकारमा डुबाइरहेको छ। हेर छोरा।
काका, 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 हेर्नु न, मैले तपाईँलाई खानेकुरा ल्याइदिएको छु।
कहिले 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 म यो खानेकुरा खान्न, म यो खानेकुरा खान्न, तै खा। यसा पक्कै पनि विष हाले हुनुपर्छ। त थापा काजीको मान्छे होस्, तैँले मार्न खोजेको होस् मलाई, मेरो छोरीलाई जस्तै मार्न खोजेको होस् तैँले। खान्न म यो, चाहिँदैन ल। तैँले मलाई मार्छस्, तैँले मलाई मार्छस्, मेरो छोरीलाई जस्तै सबले मलाई मार्छौ, मेरो छोरीलाई जस्तै सबले मार्छन्।
काकाले मलाई थापा काजीको मान्छे किन भन्नुभयो होला?
प्रताप, तिमीले मलाई हिजो अस्ति किन नभेटेको? मैले तिमीलाई कति खोजेँ। ऊ पर खेल्न जाऊँ।
होइन माया, मसँग खेलेको देख्नुभयो भने तिम्रो बाबाले तिमीलाई गाली गर्नुहुन्छ।
गर्नुहुन्न, तिमी त मेरो साथी हो। साथीसँग खेल्दा पनि कहिल्यै गाली गर्नुहुन्छ त? आउन आऊ, खेल्न जाऊँ।
हुन्छ।
छोरी कहाँ गएर आएको?
खेलेर।
हो, ल अब खेल्न पुग्यो। मेरो छोरी कस्तो ज्ञानी छे, भित्र गएर पढेर बस है।
हस्।
जाऊ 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 जाऊ। सबैतिर बाली उठायो त?
सबैले दिए दाइ हजुर, तर सन्तेले दिएन।
किन दिएन त्यसले?
त्यो भन्दै थियो यसपालि बाली भएन।
जा, त्यसलाई लिएर आइज। छोड्दे यसलाई।
जय होस् मालिक, हजुरको जय होस्।
बाली त तैँले तिर्नै पर्छ सन्ते, तिर्नै पर्छ। आजसम्म मेरो यो हवेलीको नियम कसैले पनि उल्लङ्घन गर्न सकेका छैनन्। तँ जस्तो नाथे माझीले मेरो यो हवेलीको नियम कसरी उल्लङ्घन गर्ने कोसिस गरिस्? कसरी?
यो पटक बाली नै राम्रो सप्रिएन मालिक, परिवारको छाकटार नै धौधौ पर्यो। बरु अर्को वर्ष थपेर दिउँला, यसचोटिलाई माफ गर्नुहोस् मालिक।
यसरी मैले सबैलाई माफी दिन थाले भने कसरी चल्छ मेरो यो हवेलीको कारोबार? आज तैँले नदेलास्, भोलि अर्कोले नदेला। यसो गर्दा त मेरो मान प्रतिष्ठा माथि नै आँच आउनु भएन बच्चे। बरु म तँलाई एउटा राम्रो सल्लाह दिन्छु, नाइ चाहिने नभन्ने बच्चे।
मसँग भएको चिज म कहाँ दिन्न भन्छु र मालिक, भन्नुहोस् न के दिउँ?
सबैभन्दा राम्रो बाली त तेरै घरमा सप्रेको छ नि ए सन्ते मोरो, तेरै घरमा। कुरो बुझिनस् तैँले? उही क्या तेरै स्वास्नी चम्पा, क्या चम्पा। तेरी स्वास्नी म कहाँ एक रातको लागि पठाइदिएन बच्चे। त्यस बापत म तँलाई 4-4 वर्षको बाली माफी गरिदिन्छु।
मालिक, तपाईँ यो के भन्दै हुनुहुन्छ? म मेरी स्वास्नी तपाईँलाई कसरी पठाउन सक्छु?
के भयो त, पठाइदिएन? फेरि त्यो चिज नासेर जाने पनि होइन, बिग्रेर जाने पनि होइन। म फेरि कसैलाई भन्दा पनि भन्दिनँ ए मेरो सन्ते, त्यो चिज तँ र म मिलिजुली बाँडेर खाउन।
स्वास्नी कुनै चिज होइन मालिक बाँडेर खानलाई। म मेरी स्वास्नी बाँड्न सक्दिनँ।
सुनिनस् मैले के भने? मैले मागेको चिज तैँले दिन्न भने कहाँबाट आयो? ए केटा हो, जा यसको स्वास्नीलाई लिएर आइज हाम्रो गोदाममा, र यसलाई पनि लिएर जा।
मालिक,
यसकै आँखा अगाडि यसको स्वास्नीको के हालत गरेको छु म आज देखाउँछु, आज। जा लैजा यसलाई।
मालिक, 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 मलाई छोडिदिनुहोस् मालिक।
साले हिँड हिँड छिटो।
साला सन्ते, मसँग जोरी खोज्छस्?
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे।
छोडिदे भने मेरो स्वास्नीलाई छोडिदे, छोडिदे भने छोडिदे, छोडिदे।
तेरो लोग्नेले मानेको भए यो जबरजस्ती गर्नु पर्थ्यो र? सिंहलाई भोक लाग्यो भने कसैले रोक्न सक्छ र?
छोड्दे।
बिचरा सन्ते, फेरि त जस्ती राम्री देखेपछि त मेरा जिउका रौँहरू ठाडा भइहाल्छ।
थापाकाजी, दुष्ट छोड्दे, मेरी स्वास्नीलाई छोड्दे पापी।
ए
थापाकाजी, चम्पा, तँलाई म छोड्दिनँ राक्षस। तेरो अन्यायले सीमा नाघिसक्यो। तेरो विरुद्धमा म जिल्ला अदालतमा गएर तुलिहाल्छु। तँ मालिक त के नोकर हुन लायक छैनस् पापी।
जिल्ला अदालतमा होइन सन्ते, अब माथि गएर यमराजको अदालतमा मुद्दा हाल, अनि त्यहाँ चाहिँ तैँले न्याय पाउँछस् कि कसो?
बाबा!
ए केटा, नछोड यसलाई।
म ज्वालामुखी हुँ, मसँग नखेल्लास। म भित्र यति लाभा उम्लिएको छ कि तिमीहरू सब त्यसमा जलेर खरानी हुनेछौ।
प्रताप।
हिँड हामीसँग। गुरु, यो हाम्रो एरियामा सुतिरहेको थियो।
कतै यो मान्छे सरकारी जासुस त होइन?
तिमी को हो?
म प्रताप, जिन्दगीदेखि हारेको, उद्देश्यविहीन, गन्तव्यविहीन एउटा अविरल हिँडिरहने यात्री। भोलि कहाँ पुग्ने हो त्यो पनि थाहा छैन। यसै क्रममा भौतारिँदै यहाँसम्म आइपुगेँ।
यतिका वर्ष कहाँ बस्यौ त?
यहीँ कतै, कहिले जङ्गलमा, कहिले खोलाको किनारमा त कहिले ओढारमा रात बिताएँ।
लाग्छ तिमी जिन्दगीदेखि विरक्तिएका छौ। मनमा बदलाको भावना छ, तर साथ दिने कोही छैन।
हो, 25 वर्षदेखि मनमा बदलाको ज्वाला दन्काएर हिँडिरहेको छु। यदि अझै पनि मैले ती दुष्टहरूसँग बदला लिन सकिनँ भने म भित्रको ज्वालाले मलाई नै जलाएर भस्म पार्नेछ। गुरु, मलाई साथ दिनुहोस् गुरु।
तिम्रो सबै कुरा हामीले सुनिसक्यौँ। तिमीले अब कुनै पनि चिन्ता लिनु पर्दैन। तिमीलाई हामी साथ दिन्छौँ।
यी सब तिमी जस्तै हुन्। यिनका पनि आआफ्नै कथा व्यथा छन्। तिमी ठिक ठाउँमा आएका छौ। अबदेखि तिमी भौतारिनु पर्दैन। सरिता, यिनलाई यहाँको नियम कानुन सिकाऊ र प्रशिक्षणको लागि तयारी गर। अनि तिमीहरू मसँग आऊ।
नराम्रो नठान प्रताप, हाम्रो एरियामा नयाँ मान्छे प्रवेश निषेध छ। तिमी त भाग्यमानी रहेछौ, यति सजिलै गुरुले हाम्रो सदस्य बनाउनु भयो।
मलाई मेरो गन्तव्यसम्म पुग्ने आधार शिविर मिलाइदिएकोमा तिमीलाई धन्यवाद छ।
यो त हाम्रो ड्युटी थियो, यसमा पनि के को धन्यवाद?
के तिमी पनि जिन्दगीदेखि हारेकी छौ?
यो सबै कुरा पहिलो भेटमा भन्न जरुरी छ र?
प्रताप, तिमी कोसँग किन बदला लिन चाहन्छौ?
कोसँग होइन गुरु, को कोसँग भन्नुहोस्। मेरो कथाको सुरुवात त्यो थापाकाजीबाट हुन्छ। हाम्रो हाँस्ने खेल्ने परिवार र म सानै बच्चामा लाउने खाने रहर सारा चौपट बनाएर त्यो थापाकाजीले हाम्रो परिवारलाई तहस नहस पार्यो गुरु।
प्रताप, नपुछ यी आँसुहरू, जति बग्न सक्छ बग्न देऊ। यी आँसु होइनन्, बदलाका लाभा हुन्। निस्किन देऊ। जबसम्म ती दुष्टहरूलाई तिमी समाप्त पार्दैनौ तबसम्म बग्न देऊ। हामी तिम्रो साथमा छौँ। जति लडाकु चाहिन्छ लिएर जान सक्छौ।
होइन गुरु, मलाई हजुरको आशीर्वाद मात्र बाँकी छ। ती दुष्टहरूलाई जलाएर खरानी पार्नको लागि म भित्र दन्केको ज्वालामुखी नै काफी छ।
यो समाज आज बेकार भयो, दैवले पनि सबै लुटेर लग्यो। यो समाज आज बेकार भयो, दैवले पनि सबै लुटेर लग्यो। जलेको यो चिता छोई प्रण गर्छु बिरानो, यो मुटुमा ज्वाला भर्छु। जलेको यो चिता छोई प्रण गर्छु बिरानो, यो मुटुमा ज्वाला भर्छु। यो समाज आज बेकार भयो। अन्यायको भुमरीले ज्यानै तिम्रो लुट्यो, कस्तो छोरो जन्मेछु ममता नै छुट्यो। ओ अन्यायको भुमरीले ज्यानै तिम्रो लुट्यो, कस्तो छोरो जन्मेछु ममता नै छुट्यो। मेरो भाग्य यस्तै रह्यो, दुखी बनाई छोडी
पढ पढ, मार्छ मार्छ, मार्छ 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 मार्छ, पढ पढ पढ, मार्छ।
काका, म प्रताप, मलाई चिन्नु भएन?
म कसैलाई चिन्दिनँ, कसैलाई पनि चिन्दिनँ।
म सन्ते माझीको छोरा प्रताप काका।
को सन्ते, को सन्ते? म कसैलाई पनि चिन्दिनँ। त थापाकाजीको मान्छे होस्, मलाई मार्न आएको होस्। बचाऊ बचाऊ।
काका, म थापाकाजीको मान्छे होइन, म तपाईँकै प्रताप हुँ। म यहाँ हजुरलाई भेट्न आएको। नडराउनुहोस् काका, नडराउनुहोस्।
मलाई भेट्न आएको? किन? मेरो छोरी त मरिसकी। थापाकाजीले मेरो छोरीलाई मारिसक्यो। ए ए ए, मेरो छोरीसँग बिहा गर्छस्? बिहा गर्छस्? म सबलाई भोज खुवाउँछु नि, नाति नातिना खेलाउँछु, अनिखेरि सबलाई भोज पनि खुवाउँछु नि। मेरो छोरी हेर्न जान्छस्? आइज आइज, मेरो छोरी हेर्न जाने, आइज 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 आइज। ऊ त्यही छ, ऊ यही हो मेरो छोरी, नुनु गरिरहेछ। ऊ मेरो छोरीले नचलाऊ, मेरो छोरी सुतिरहेकी छे।
काका,
बिस्तारै बोल, बिस्तारै। मेरो छोरी उठ्छ फेरि, मेरो छोरी उठ्छ। मेरो छोरीलाई सुत्न देऊ, आनन्दसँग सुत्न देऊ मेरो छोरीलाई। हल्ला नगर। मेरो छोरी उठ्छ फेरि, मेरो छोरी उठ्छ फेरि। मेरो छोरीलाई सुत्न देऊ, मेरो छोरीलाई सुत्न देऊ। छोरी।
प्रताप, मलाई थाहा थियो तिमी यहाँ आउँछौ भनेर। आज पनि नभन कि तिमी प्रताप होइनौ भनेर।
म त्यो प्रताप होइन माया, जुन तिमीले सोचेकी छौ। त्यो प्रताप त 15 वर्ष अगाडि नै मरिसक्यो।
होइन, तिमी त्यही प्रताप हौ जोसँग म सानोमा खेल्थेँ, जो सँगसँगै म हुर्किएको थिएँ। तिमी त्यही प्रताप हौ।
तिमी भ्रममा छौ माया, म कुनै प्रताप सताप होइन।
आज तिमीले मलाई विश्वास दिलाउनै पर्छ कि तिमी प्रताप हौ या होइन। मेरो कसम खाएर भन कि तिमी मेरो बचपनको साथी होइनौ भनेर। सक्छौ तिमी?
माया,
तिमीलाई मेरो कसम माया, म को हुँ भनेर कसैलाई पनि नभन।
म तिमीलाई सम्झिरहनेछु प्रताप। I love you.
माया, को हो त्यो केटा?
कोही होइन बाबा,
हिँड, घर जाऊ, हिँड। को हो त्यो केटा? किन भेटेकी त्यसलाई?
कोही होइन, त्यत्तिकै चिनेको।
आइन्दा जो पाए त्यही केटालाई भेट्दै नहिँड्नु। आफ्नो खानदान र प्रतिष्ठाको पनि त ख्याल राख। ती गरिबहरू सङ्गत गर्न लायकका हुँदैनन् छोरी।
तर गरिबहरू पनि त मान्छे नै हुन् नि बाबा।
होइनन्, यिनीहरू त मान्छेका नाममा बोझ हुन्। तिमी त थापा काजीको छोरी हो। जो पाए त्यहीसँग तिमीले सङ्गत गर्न सुहाउँदैन छोरी। यो कुरा तिमीले बुझ्नुपर्छ।
बाउजू गर्छ छन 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 छन, चुरी गर्छ खन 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 खन। बाउजू गर्छ छन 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 छन, चुरी गर्छ खन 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 खन। तिम्रो रूपैले बाँध्यो नि मलाई त झन्झन। पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। बाउजू गर्छ छन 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 छन। आँखामा गाजल कति सुहाएको, निधारमा टिकिया किन नलाएको।
पैसामा जे पनि लाउँदा सुहाउँछ नि, हतारमा थिए नि त्यसैले लाइन नि।
पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। ए पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। पाउजू गर्छ छन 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 छन।
चोरेर लाग्यो नि तिमीले मेरो मन, सुम्पिए तिमीलाई मेरो यो तन र मन।
हो खुसीले आज म पागलै सरी छु, यो जीवन तिम्रै हो म सधैँ तिम्रै हो। पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। पैसा चढ्न थाल्यो मनै रम्न थाल्यो झन् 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 झन्। पाउजू गर्छ छन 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 छन, चुरी गर्छ खन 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 खन। पाउजू गर्छ छन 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 छन, चुरी गर्छ खन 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 खन, तिम्रो रूपैले बाँध्यो नि मलाई त झन् झन्।
पैसा चल्न थाल्यो, मनै रम्न थाल्यो, झन् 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 झन्। पैसा चल्न थाल्यो, मनै रम्न थाल्यो, झन् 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 झन्।
खन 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 चुरी गर्छ।
जय नेपाल सर।
जय नेपाल। सही साहब, यो ठाउँमा कुनै अपराध हुँदैन कि कसो?
किन र साहब?
चोरी, डकैती, मारपिट केही पनि हुँदैन?
यो थानामा कसले कसको लागि कम्प्लेन गर्ने सर? यो गाउँको सरकार भने पनि कानुन भने पनि थापाकाजी नै त हो नि।
हो सर, थापाकाजी विरुद्ध कम्प्लेन गर्ने आँट कसले गर्ने? म त भन्छु यो ठाउँबाट पुलिस चौकी नै हटाइदिनुपर्छ।
को हो त्यो थापाकाजी?
ओइ केटा हो, ओइ केटा हो, मलाई कहाँ लैजाला? मैले के गल्ती गरेँ? मलाई छोडिदेऊ, मलाई छोडिदेऊ।
छिटो तँलाई साला छिटो चुपचाप लागेर हिँड।
मैले के बिगारेँ तिमीहरूको? मैले के गल्ती गरेको छु र तिमीहरूको?
चुप।
मलाई छोडिदेऊ, मलाई छोडिदेऊ।
हे।
मैले के बिगारेको छु र तिमीहरूको? मलाई छोडिदेऊ।
यही हो दादा हजुर हाम्रो विरुद्ध आवाज उठाउने।
तै होस् थापाकाजी विरुद्ध आवाज उठाउने र यी गाउँलेहरूलाई भड्काउने।
हो थापाकाजी हो, तेरो अन्याय र अत्याचारले सीमा नाघेको छ। कति सताउँछस् यी गाउँलेहरूलाई। म तेरो विरुद्ध आजै पुलिसमा गएर रिपोर्ट गर्छु।
ए, थापाकाजीको विरुद्ध पुलिस स्टेसनमा रिपोर्ट गर्न जान लागेको? पुलिस स्टेसन जानको लागि तेरो हात खुट्टा सही सलामत त हुनु पर्यो नि। ए केटा हो, यसलाई अहिले नै यसको हात खुट्टा भाँचिदियो त।
म मरे, छोड्दे मलाई, आइया, छोड्दे मलाई, म मरे, आइया, छोड्दे मलाई, आइया, छोड्दे मलाई, आइया, छोड्दे मलाई, म मरे, छोड्दे मलाई।
ठोक सालेलाई, ठोक। साला मेरो विरुद्ध पुलिसमा रिपोर्ट हाल्ने। ठोक केटा हो, ठोक।
इन्सपेक्टर देव थापाकाजी, आज मात्र नियुक्ति भयो।
खुसी लाग्यो, धेरै खुसी लाग्यो इन्सपेक्टर। इन्सपेक्टर भयो भन्दैमा अर्काको कानुनमा दखल दिने?
तिमी भ्रममा रहेछौ थापाकाजी। यो देशमा एउटा मात्रै कानुन छ जुन सरकारले बनाएको छ र त्यो कानुनभन्दा माथि कोही पनि जान सक्दैन, तिमी पनि।
ए इन्सपेक्टर, यो तिम्रो राजधानीको कुरा होला, तर यो गाउँ हो गाउँ। यहाँको सरकार भनेको पनि मै हुँ, यहाँको कानुन भनेको पनि मै हुँ।
हिजोसम्म थियो होला, तर अब यो गाउँमा त्यस्तो हुने छैन, किनकि यो गाउँमा म आइसकेको छु, इन्सपेक्टर देव। अब यो गाउँमा कुनै अन्याय र अत्याचार हुने छैन।
तिमी जस्ता इन्सपेक्टर यो गाउँमा कति आए कति गए, तर थापाकाजी जहाँको तै छ इन्सपेक्टर। तिम्रा मातहतका पुलिसहरू मेरो घरको बाटो हिँड्दाखेरि मलाई सलाम ठोकेर हिँड्छन् इन्सपेक्टर। तिमी पनि 2-4 दिनमा आफ्नो ठाउँमा त आइपुगिहाल्छौ नि। तलाउमा बस्नु छ भने इन्सपेक्टर, कोहीसँग कहिले पनि दुश्मनी नलिनु।
एउटा कुरा सुनिराख, हामी दुईजनामा गोही को हो भन्ने कुरा चाँडै नै थाहा हुनेछ।
आखिर कोही त आयो।
गुड, निशाना सही छ।
प्रताप, कहीँ जाँदैछौ?
म एकपटक फेरि बस्ती पुगेर आउँछु।
यसरी एक्लै हिँड्नु राम्रो होइन प्रताप। तिमी चाहन्छौ भने केही लडाकु साथमा लिएर जाऊ।
म एक्लैमा सयौं लडाकुको जोस छ सरिता। मलाई कुनै लडाकु चाहिन्न, म एक्लै जान्छु।
त्यसो भनेर हुँदैन प्रताप, सरताले भनेको कुरो ठिक हो, कोही न कोही त लिएर जा।
यो बन्दुक त लिएर जाऊ।
अहिले त्यसको बेला आएको छैन। समय आएपछि म आफैमा आउनेछु।
चोट खाएको छ, शब्द शब्दमा लाभा निस्किन्छ।
मलाई थाहा थियो, मलाई थाहा थियो तिमी आउँछौ भनेर। प्रताप, प्रताप, म तिमीलाई धेरै माया गर्छु। मलाई तिमीबाट अलग नगर। म तिमीसँगै बस्न चाहन्छु, म तिमीसँगै बस्न चाहन्छु। मलाई तिमीबाट कहिले पनि अलग नगर प्रताप, कहिले पनि अलग नगर।
माया, तँलाई मैले धेरैचोटि भने यस्ता गरिबहरूसँग सङ्गत नगर भनेर। हुँदा हुँदा त योसँग टाँसिन पुगिस्। त घर त हिँड, तेरो के हालत गर्छु, हिँड।
प्रताप, बाबा प्लिज, पुगिसक्यो, छोडिदिनुहोस् बाबा प्लिज, बाबा प्लिज।
गल्ती गरेछु मैले तँलाई जन्माएर। तेरी आमाको सट्टा त मर्दिएको भए मलाई आज मेरो इज्जतको डर त हुने थिएन।
अब त यहाँबाट एकैचोटि विवाहको मण्डपमा आउनेछस्, बुझिस्?
मार्यो मेरो भाइहरूलाई? कसले मार्यो?
थापाकाजी, नदीमा डुबेर यिनीहरूको मृत्यु भएको बुझिन्छ।
यो सरासर झुट हो। मेरो भाइहरू कहिले पनि नदीमा डुब्न सक्दैन।
किनकि
उनीहरूलाई पौड्न राम्रोसँग आउँथ्यो। मेरो भाइहरू नदीमा डुबेका होइनन्, यिनीहरूलाई त नदीमा डुबाइएको हुनुपर्छ।
मैले आज दुईजना दुष्टलाई मारिदिएँ गुरु, र यसैबाट मेरो बदलाको सुरुवात भयो। मलाई आशीर्वाद दिनुहोस्।
तिमीलाई मेरो आशीर्वाद सदा सर्वदा छ।
सर।
जय नेपाल।
सर, यो हिजोको पोस्टमार्टम रिपोर्ट।
तिम्रो भाइको पोस्टमार्टम रिपोर्ट आइसकेको छ। तिम्रो भाइलाई कसैले निर्ममतापूर्वक पानीमा डुबाई डुबाई मारेको रहेछ। तिमीलाई कसैमाथि शङ्का छ? यदि तिमीलाई कोहीमाथि शङ्का छ भने हामीलाई भन्नु, ताकि हामीलाई कारबाही गर्न सजिलो होस्। अनि एउटा कुरा, आजसम्म तिम्रो विरुद्धमा थानामा कुनै किसिमको रिपोर्ट परेको थिएन। यो रिपोर्ट नै तिम्रो पहिलो रिपोर्ट हुनेछ।
कसले मार्यो त मेरो भाइहरूलाई? कसले मार्यो? जसले मारे पनि एक एकलाई म छोड्दिनँ। ए केटा हो, जा, सारा गाउँलेहरूलाई चौतारीमा लिएर आइज, सबको एक एक हिसाब लिन्छु म। आजसम्म कसैले आँट गर्न सकेको थिएन कि थापाकाजीको घरमा हात हाल्ने। कसले गर्यो यति ठुलो दुस्साहस? कसले गर्यो? कसले गर्यो मेरो भाइहरूको हत्या? कसले? यो गाउँमा त्यस्तो को आयो र मेरो भाइहरूलाई मार्यो? पक्कै पनि तिमीहरूलाई थाहा हुनुपर्छ, पक्कै पनि। यदि तिमीहरूले भनेनौ भने तिमीहरूलाई एक एकलाई जिउँदो छाड्दिनँ म, बुझ्यौ तिमीहरूले?
यिनीहरू यसै मान्नेवाला छैन दाइ हजुर, यिनलाई मनाउन एउटा तरिका छ। ए भन्, हाम्रो भाइलाई कसले मारेको? साले बोल्दैनस्?
थापाकाजी, यो सब के गर्दैछौ तिमीहरू? यो के तानाशाही मचाउँदैछौ? के गाउँमा पुलिस छैन, कानुन छैन?
ए इन्सपेक्टर, यी गाउँलेहरूले कानुन र पुलिसको भाइलाई होइन, हाम्रो भाइलाई मारेको हुन्। हाम्रो भाइलाई, हाम्रो भाइलाई मार्नेलाई हामीले सजाय दिन्छौँ, कानुन र पुलिसले होइन, बुझ्यौ तिमीले?
के सबुत छ तिमीहरूसँग कि तिमीहरूको भाइको हत्या यिनीहरूले नै गरेका हुन् भनेर?
यिनीहरूलाई सबुत त हामीले बनाएपछि बन्ने हो इन्सपेक्टर। हाम्रो काममा बाधा नदेऊ। यो गाउँमा टिक्नु छ भने चुपचाप लागेर बस तिमी।
खबरदार, कानुनलाई आफ्नो हातमा लिने कोसिस नगर्नु। शोषक र सामन्तीहरूको दिन गए थापाकाजी। जब जब सामन्तीहरूको अन्त्य हुन लाग्छ नि, यसरी नै अत्याचार बढ्दै जान्छ।
त्यो साला इन्सपेक्टरले हामीलाई खाना देला जस्तो छ नि दाइ हजुर। पहिलाको इन्सपेक्टर जस्तै यसलाई पनि सरुवा गरिदिनुहोस् र यसको ठाउँमा यस्तो इन्सपेक्टर आओस् जो हाम्रो अन्डरमा रहोस्।
त चिन्ता नगर भाइ, त्यसको ठेगान म लगाउँला।
ए, मेरो बिल कति भयो?
1000 रुपियाँ भयो।
सब खातामा लेखिदिए मेरो।
त्यसो नभन्नु दाजु, पहिलाको पनि तपाईँको धेरै बाँकी छ, मलाई साउजीले मार्नुहुन्छ।
ए चुप। कस्तो?
तेरो काल। म जहाँ जहाँ भन्छु गाडी त्यतै लैजा, नत्र तेरो खोपडी सुरुङ बनाइदिन्छु।
हस् हस् हस्, म लान्छु।
छिटो हिँड, सुनिनस्?
अत्यधिक रक्सी सेवनको कारणले गर्दा करिब 250 फिट तल खसेर उसको मृत्यु भएको रहेछ।
यो हुन सक्दैन इन्सपेक्टर, कदापि हुन सक्दैन। मेरो भाइहरू यो गाउँको कुना काप्चामा बाल्यकालदेखि खेल्दै हुर्केर बढेका हुन्। न मेरो भाइ पहाडबाट खसेको हो इन्सपेक्टर, न मेरो भाइ पानीमा डुबेर मरेको हो। यसको पछाडि कसै न कसैको ठुलो चाल छ इन्सपेक्टर, जसले मलाई बर्बाद पार्न चाहिरहेको छ।
हेलो,
धेरै दिमाग ख्याउनु पर्दैन इन्सपेक्टर, र तेरो अनुसन्धानको पनि कुनै अर्थ छैन।
को बोल्दैछस्?
प्रताप, जो कानुनको सहयोगी पनि हो र अन्यायको विरुद्ध लड्ने योद्धा पनि। थापाकाजीको दुई भाइलाई मैले नै मारेको, किनकि तिनीहरू अझै पनि बाँचिरहे भने म जस्ता कयौं प्रतापहरू लावारिस हुनेछन्।
ओके, म तसँग एकचोटि भेट्न चाहन्छु।
के नाताले भेट्न चाहन्छस्? पुलिसको नाताले या मानवताको नाताले?
मानवताको नाताले। थापाकाजीको विरुद्धमा गाउँलेहरूले औला समेत उठाउन नसक्ने ठाउँमा तैँले खुलेआम यसरी हत्या गरेर आफ्नो बहादुरी देखाउँदैछस्। त्यही कारणले म तँलाई भेट्न आउन खोज्दैछु।
आउन त आइज इन्सपेक्टर, तर एक्लै। फेरि मैले पनि मेरो फोर्स लिएर आउनु पर्यो भने तेरो सारा पुलिसको जत्था थोरै हुन सक्छ। तेरो पुलिस चौकीदेखि 1 घन्टा पैदल हिँडेपछि एउटा जङ्गल आइपुग्छ र त्यही जङ्गलको बीचमा तैँले मलाई भेट्नेछस्। Welcome inspector. Welcome inspector, welcome. मेरो एरियामा स्वागत छ।
ए, त्यसो भए थापाकाजीको भाइहरूको हत्यारा तै होस्।
मैले हत्या गरेको होइन इन्सपेक्टर, मैले दोषीलाई सजाय मात्र दिएको हो, जुन सजाय तेरो पुलिस र ती गाउँलेहरूले समेत दिन सकेका थिएनन्। शोषण र सामन्तवादको अन्त्यको सुरुवात गरेको हुँ मैले। यदि मेरो ठाउँमा तँ भइदिएको भए पनि त्यसै गर्थिस् इन्सपेक्टर।
तैँले हत्या गरेको छस् र हत्या गर्नु अपराध हो।
अपराध? थापाकाजीले आजसम्म गाउँमा जे जे गर्यो त्यो अपराध होइन। कयौँ छोरी चेलीको अस्मिता लुटेर आत्महत्या गर्न विवश बनायो, त्यो पनि अपराध होइन। गाउँलाई शिक्षित बनाउँछु भनेर आएको मास्टर आज बस्ती बस्तीमा पागल बनाएर भौतारिँदैछ, त्यो पनि अपराध होइन। मेरै आँखाको अगाडि मेरो आमा बाबुको निर्ममतापूर्वक हत्या गर्यो, त्यो पनि अपराध होइन। इन्सपेक्टर, थापाकाजीको विषयमा अझै धेरै जान्दै गइस् भने तेरो मुटु काम्नेछ, थरथराउनेछ तेरो मुटु, थरथराउनेछ तेरो मुटु, थरथराउनेछ तेरो मुटु।
तर दोषीलाई कारवाही गर्ने अधिकार तँलाई छैन। त्यसको लागि सरकारले पुलिस राखेको छ।
पुलिस? त्यतिखेर कहाँ थियो तेरो पुलिस जतिखेर थापाकाजीको शोषण र अत्याचार गाउँमा दिन प्रतिदिन बढ्दै गइरहेको थियो? पुलिस कहाँ थियो तेरो पुलिस जब बिना कारण म जस्ता कयौं प्रतापहरू लावारिस बन्न पुगे? तेरो पुलिस त थापाकाजीको गुलाम हो इन्सपेक्टर, गुलाम। यदि पुलिस सक्रिय भइदिएको भए म यसरी विद्रोही बन्नु पर्दैन थियो। जा जा, सक्छस् भने गएर गाउँलेहरूलाई थापाकाजीको अन्याय र शोषणबाट मुक्त गरा।
एकछिन, तेरो सबै कुरा सुने मैले। यदि थापाकाजी दोषी हो भने त्यसलाई सजाय कानुनले दिन्छ। तर यति बेला मैले तँलाई यो ठाउँबाट जान दिन सक्दिनँ। अब तेरो यो सब भाषण मामा घरमा गएर सुनाउनु।
आज त भागिस्, तर कहिलेसम्म भाग्छस्?
गुरु, साथीहरू, तपाईहरूले मलाई जुन किसिमको साथ र सहयोग दिनुभयो त्यसको लागि म आभारी छु।
प्रताप, हामीले जुन हतियारको ट्रेनिङ गर्यौं त्यसले मलाई लाग्छ तिम्रो जीवनको सफलताको लागि ढोका खोल्नेछ। देखाइदेऊ त्यो थापाकाजीलाई विद्रोहीहरूको ज्वालामुखी कस्तो हुन्छ भनेर।
हो प्रताप, जाऊ, तिमी जानुपर्छ।
गुरु, अब म जान्छु। साथीहरू, सरिता, तपाईहरू आफ्नो लक्ष्यमा पुग्नुहोला, मेरो शुभकामना छ। मेरो लक्ष्य भनेको त थापाकाजीको अन्त्य गर्नु हो र भोलिको दिन नै त्यसको अन्तिम दिन हुनेछ।
अन्त्य मेरो होइन, त्यसको हुन्छ, जसले मेरो भाइहरूलाई एक एक गरी मार्यो। थापाकाजीको अगाडि कस्ता कस्ता मान्छे त झुक्छन् भने यो नाथे फुटपाते लावारिसले मलाई के गर्न सक्छ? केटा हो, आज त्यसको अन्त्य यही गर्नुपर्छ, बुझ्यौ तिमीहरूले?
हो दाइ हजुर, आज त्यसको अन्त्य हुनैपर्छ।
दाइ हजुर, हामी त्यसैको प्रतीक्षामा छौँ, आज त्यसलाई छोड्नुहुन्न।
मलाई बचाउनु। ए दिदी, मलाई बचाउनु, दिदी मलाई बचाउनुहोस्।
तँ जस्तो पापीलाई हामीले किन बचाउने? हँ?
थापाकाजी, हेर हेर, यिनै गाउँलेहरूको अगाडि प्राणको भिख माग्दैछस्। यही मान्छे तेरो लागि आज बुवा भयो होइन? हिजो जसलाई तैँले निर्ममतापूर्वक हत्या गर्थिस्, हेर आज यही चेलीबेटी तेरो लागि दिदी भयो जसलाई तैँले बलात्कार गर्थिस्। आज तैँले जतिसुकै भिख मागे पनि यिनीहरू कसैले तेरो प्राणको रक्षा गर्ने छैनन्। म तेरो अन्त्य गर्छु आज।
प्रताप, तिमी निर्दोष छौ, मलाई राम्ररी थाहा छ। वास्तवमा दोषी र अपराधी भनेको त यो थापाकाजी रहेछ, जुन कुरा मलाई यो समाजबाट थाहा भयो र त्यसको सजाय यसले पाइसकेको छ। तिमी चिन्ता नलिऊ, ढुक्क हुनु। तिमीलाई हेर्ने कानुनको नजरमा सहानुभूति रहोस्। म तिमीप्रति त्यसको लागि सरकारसँग कमभन्दा कम सजायको अपिल गर्नेछु।